80% स्टुडेन्टलाई अप्ठ्यारो लाग्ने टाइप्स हो यो। हेर्नुहोस् त, क्वेसनमा dash BC dash CA dash ABA dash C dash CA भनेर दिएको छ। अब तपाईहरुले यी चारवटा अप्सन मध्ये कुन अप्सन यसमा चाहिँ सुइटेबल हो भनेर चुज गर्नुपर्छ। अब तपाईहरुले यसलाई सिम्पल तरिकाले कसरी सिक्ने भन्दा तपाईले फिल इन the blanks हिसाबले यो अप्सनलाई चाहिँ यसमा फिल गर्दै जाने। अप्सन 1 लाई हेर्दाखेरि हेर्नुहोस् त, ए बी अनि सी अनि यो बी र बी राख्ने यसरी। अब यहाँ राख्दाखेरि कुनै प्याटर्न फ्लो भएको छ कि छैन हामीले त्यसलाई ख्याल गर्ने हो साथीहरू। अब यहाँ हेर्दाखेरि एबिसी हेर्नुहोस् त, बिसिए अनि सिएबी अनि एबिसी अनि बिसिए। प्याटर्न फ्लो भएको तपाईले ख्याल गर्नुभयो? ख्याल गर्नु भएन साथीहरू, यसमा प्याटर्न फ्लो भइसकेको छ। हेर्नुहोस् त, एबिसी अनि दोस्रोमा बिसिए भनेर अगाडि बढेको छ, अनि सिएबी हेर्नुहोस् त, अनि एबिसी एबिसी अनि फेरि के आएको छ बिसिए, बिसिए आएर यो प्याटर्न यस्तो बनेको छ। त्यसैले साथीहरू एन्सर ए नै रहेछ साथीहरू।